Is Yoho Television HD. Stay connected.
Namaste and welcome to your favorite show. This is Yoho Connection and you're watching Yoho TV HD. र हामी आइसकेको छौँ तपाईँलाई साथ दिन। This is your host Miss Sydney Gurung and very handsome.
म चाहिँ तपाईँको साथी सुधीर श्रेष्ठ आज पनि आइसकेको छु यो कनेक्सन लिएर मात्र यो टिभी एचडीमा। Stay connected. So Sydney, first show कस्तो फिल भइरहेछ?
हजुर, एकदम एक्साइटेड भनौँ, अब यो कनेक्सनमा छु, तपाईँहरूसँग कनेक्ट गर्न आइरहेको छु, सो त्यही एकदम excited.
And by the way guys, Sydney Gurung is quite famous in Instagram. By the way, she's an Insta queen as well.
Okay,
होइन? सो उहाँलाई तपाईँ लागिरहेको होला कहाँ देख्नु भएको, कहाँ देख्नु the beautiful host is quite famous on Instagram, right?
maybe.
Not maybe. अनि सिडनीलाई सोध्नु मलाई आफूलाई एउटा क्वेसन चाहिँ होइन, सो लाइक मनमा लागेको कुरा एउटा, सिडनी गुरुङ भन्ने नाम चाहिँ कसरी आयो यो सिडनी नाम चाहिँ?
यो नाम चाहिँ मेरो ड्याडले राखिदिइसकेको हो। सो मामु र पापा चाहिँ like they start as a fling, अनि उहाँहरूको चाहिँ अरेन्ज म्यारेज भएको थियो। अनि पछि सिडनीमा जानुभयो, टाइम स्पेन्ड गर्नुभयो, अनि त्यसपछि सिडनीमा स्टार्ट भयो लाइक सिरियस रिलेसनसिप। अनि सिडनी नै नाम गरौँ छोरीलाई भनेर अनि मेरो नाम नै सिडनी भयो।
Alright, अनि सिडनीको चाहिँ फर्स्ट सो यो कनेक्सनमा, सो कस्तो छ भन्दा नि, नर्भस हुनुहुन्थ्यो कि सुरुमा, लाइक नर्भस भइरहेको थियो कि के थियो?
यो अलिअलि नर्भसै थिएँ, तर अब यो टिभी भनेपछि त्यही माथि फिफ्थ एचडी च्यानल, एकदम एक्साइटेड अनि अति एक्साइटेड क्या म चाहिँ। सो त्यही
Alright, तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुन्छ बाई the way, होइन? हामीले अस्तिदेखि अन एयर भएको थियो सो, सो तपाईँले कल गर्न सक्नुहुन्छ, हाम्रो स्टुडियोको नम्बर रहेको छ,
यस, 4487641। सो तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, तपाईँले गीत सुन्न र सुनाउन सक्नुहुन्छ र त्यो साथै हामीसँग मिठो गफगाफ गर्न सक्नुहुन्छ।
त्यो साथ चाहिँ सिडनीसँग गफ गर्न सक्नुहुन्छ, अरू के चाहियो गाइस, राइट? सो कल गर्नु होला र साथसाथै हाम्रो फेसबुक लाइभ पनि भएको छ, फेसबुकमा चाहिँ गएर हाम्रो यो टिभी सर्च गर्नु, त्यहाँ फेसबुक अकाउन्ट छ, त्यहाँ चाहिँ लाइक गर्नुहोस्। सो फेसबुक लाइभ भइरहेको छ, so you can watch us out there.
Yes,
So Sydney, तिमीलाई यो टिभीमा अब लाइक हुन्छ नयाँ नयाँ टिभी हो अनि it's been like few months, एक महिना हुन लाग्यो।
हजुर हजुर,
सो यो सो, यो टिभीमा चाहिँ कस्तो खालको सोहरू चाहिँ गर्ने सोचिरहेको छौ, एउटा प्लानिङ हुन्छ नि दिमागमा केही अब?
यस, मैले एउटा लाइक सोची चाहिँ रहेको छु होइन, किनभने अलिकति युथ बेस जस्तो छ नि त, लाइक धेरै जस्तो रुचाउने चाहिँ युथहरूले हो। So I'm thinking maybe like युथहरूले रुचाउने नै एउटा केही प्रोग्राम बनाउने, लाइक त्यस्तै सोचिरहेको छु। अब त्यसको लागि चाहिँ तपाईँहरूले यो टिभी एचडी हेरिराख्नु पर्ने हुन्छ। सो जस्ट स्टे ट्युन्ड भन्छु म चाहिँ।
सो why not like आज हामी सोमा चाहिँ अब let's talk about the new shows होइन, न्यू टिभी सोज, कस्तो खालको सोहरू चाहिँ यहाँलाई मनपर्छ, let's talk about that. हाम्रो स्टुडियोको नम्बर एकचोटि फेरि दिइदिनु न।
4487641 हो, तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ। हामी तपाईँको कलको प्रतीक्षामा छौँ, सो प्लिज हामीलाई कल गर्नु होला।
So let's go check out the very first song for today.
कुन गीत सुन्ने त आज?
आज हाम्रो दीपक बोमजोङको, उहाँले चाहिँ भर्खरै बिहे पनि भएको उहाँको, सो उहाँको चाहिँ ह्याप्पी म्यारिड लाइफ दिपकजी, यदि टिभी हेर्नु भएको छ भने, राइट?
वा, कङ्ग्रेचुलेसन्स।
सो उहाँकै नयाँ रिलिज गीत चाहिँ तर्फ जाउँ, only on Yo Connection, stay connected.
हुन्छ, भइहाल्छ नि। Stay tuned.
Alright, welcome back once again. यो तपाईँले हेर्नुहुन्छ यो टिभीमा, यो टिभी एचडीमा चाहिँ यो कनेक्सन, म सुधीर श्रेष्ठ र उहाँ चाहिँ हुनुहुन्छ beautiful Sydney Gurung.
Sydney Gurung. Yes, so तपाईँ हेर्दै हुनुहुन्छ यो हो कनेक्सन। तपाईँलाई थाहा नै छ हामी यो सोमा के गर्छौँ र यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने yes, you tune in to the right channel. This is Yoho TV HD. तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, मिठो गफगाफ गर्न सक्छौँ, साथै गीत सुन्न र सुनाउन पनि सक्छौँ। सो
हजुर, र अहिले चाहिँ नयाँ टिभी हो हाम्रो, हामी नयाँ सो लिएर आइरहेको छौँ, नयाँ नयाँ खालको सोहरू लिएर। तपाईँले कल गरेर चाहिँ के गर्नु सक्नुहुन्छ भने हामीलाई तपाईँको केही कन्सेप्टहरू छ भने, यस्तो खालको सो हेर्नु मन छ भने चाहिँ तपाईँले हामीलाई रिफर गर्न सक्नुहुन्छ। लाइक यस्तो खालको सो बनेमा हुन्छ, जस्तो कि अब सिडनीले एउटा भन्यो यस्तो खालको सो हेर्नु मन लागिरहेको छ भने भन्नुभयो, मलाई पनि अब एउटा डिफ्रेन्ट खालको सो हुन्छ नि, युथ बेसको सो, जुन कि हामी अब बाहिरको फ्रेन्चाइजहरू मात्र ल्याइरहेको छौँ नि त नेपालमा। So we should try like something new, something different होइन, we should create something different.
true हो, आफ्नै क्या नयाँ like हो, true
र त्यो सो चाहिँ पछि गएर होइन टक्क बाहिर गएर फ्रेन्चाइज बनोस् न, नेपालको सो चाहिँ, राइट?
नेपालको सो छ, राइट? या
सो यस्तै कुराकानी गर्ने क्रममा छ र हाम्रो स्टुडियोको नम्बर रहेको छ,
4487641, हामीलाई कल गर्दै गर्नु होला।
सो यहाँ टिभी स्क्रिनमा पनि आइरहेको छ। सो यस, हामी चाहिँ अहिले बिहाइन्ड the camera चाहिँ कुरा राख्न अब सिडनी। सिडनी चाहिँ एकदमै सिरिजहरूको फ्यान हुन्छ। How can you like watch that series for like 13 episode, 14 episode, कति कति गइरहेको हुन्छ, त्यो हेर्न सक्छ?
म चाहिँ हेर्छु, मलाई चाहिँ सिरिजहरू एकदम हेर्न मन लाग्छ होइन। सो लाइक बिन्ज गरेर बस्ने, Netflix like entire free time भयो कि कन्टिन्यू गरिहाल्छु क्या। सो तिमी चाहिँ हेर्दैनौ?
म मुभी हेर्दा नि सुत्दिन्छु कतिचोटि त होइन, लाइक मैले म सुतेको पनि छु धेरैचोटि थिएटरमै भित्र हलमै बसेर पनि सुतेको छु।
वाउ, अँ।
सो म सिरिज चाहिँ हेर्न सक्दिनँ। So which is your favourite series?
मेरो अहिलेसम्म त ब्रेकिङ ब्याड हो, just like
म नामै सुनेको छैन, मलाई एउटै सिरिजको नाम चाहिँ त्यो होइन, गेम अफ थ्रोन्स, त्यो पनि मलाई यतिजनाले देखाउन कोसिस गर्यो, यतिजनाले देखाउने कोसिस गर्यो, बट लाइक मैले हेरिनँ।
Game of Thrones, Friends.
सो हामी चाहिँ कुराकानी गर्दै गरौँ। सो सिडनीसँग हो कि मसँग कुराकानी, कोही चाहिँ लाइनमा आउनु भइसकेको छ, उहाँसँग कुराकानी गरौँ।
गऱ्यो।
हेलो
को बोल्नुभयो, कहाँबाट?
हेलो, नमस्कार।
हेलो,
सिडनीलाई हेरेर मक्ख परिरहनु भएको जस्तो लाग्यो कोही कोही।
जस्तो लाग्यो मलाई।
हेलो हेलो,
हेलो,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार हजुर। ए म विवेकजी हजुर, यता पोखराबाट।
Welcome welcome, एकदमै खुसी लाग्यो पोखराबाट हामीलाई हेर्दै हुनुहुन्छ।
हजुर।
अनि तपाईँ के गर्नुहुन्छ त?
म विद्यार्थी हजुर।
हजुर हजुर, के?
विद्यार्थी, कति कक्षामा?
म कक्षामा होइन हजुर, ब्याचलर गरेर बसिरहेको हजुर।
त्यो पनि त कक्षा होला नि त सर, 13, 14, 15 क्लास केही हो कि?
वा, कक्षा नै हो नि।
हजुर।
अनि कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ त हजुर?
त्यो सिडनी के सोधिरह?
हजुर,
कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ, कुन फ्याकल्टी?
अलि बुझिएन हजुर।
हजुर, कुन
हजुर बिबिए पढ्दै हुनुहुन्छ कि बिबिएस पढ्दै हुनुहुन्छ कि के पढ्दै हुनुहुन्छ?
बिए गर्दै हुनुहुन्छ कि बिएसडब्ल्यू?
बिएड गरेर बसेँ हजुर।
हजुर
बिए।
BEd BEd.
BEd.
हजुर।
वा
बिएडको फुल फर्म भनिदिनुहोस् न।
हजुर,
बिएडको फुल फर्म चाहिँ के हो?
हाम्रो एडुकेसनपट्टि हजुर।
एजुकेसनपट्टि।
वा, that's nice. मैले कहिले सुनेको थिइनँ, खुसी लाग्यो आज यो टिभी एचडीमा आएर सुन्न पाएँ।
हजुर।
सो I'm very happy तपाईँले कल गरिदिनु भयो, हामी एकदम खुसी छौँ। सो के गर्दै हुनुहुन्छ त पोखरामा बसेर?
अब यतातिर अलि अब त्यही हो हजुर, अलिअलि बसाइ, अहिले पढाइ काम त्यो हल्का काम गर्दैछु हजुर।
अनि पानी कतिको परिरहेको छ पोखरामा?
अब त्यो अब पानी चाहिँ अब लगभग अब कहिले अब एकदम दिउँसो हल्का गर्मी छ, साँझतिर बिहानतिर पानी सरर पर्छ हजुर, ठिकै छ।
ठिकै छ, शीतल भयो भने सुत्ने बेलामा पानी पर्दैको रमाइलो त्यतिकै हुन्छ होइन?
हजुर हजुर।
मेरो चाहिँ पर्सनल फेभरेट हो पोखरा। सो म पोखरा आयो भने हजुरले मलाई घुमाउनुहुन्छ त?
आउनुहोस् न, घुमाउँछु।
ए पक्का हो त? पक्का हो, यो प्रमिस हो नि?
हजुर हजुर।
सबैजनाले हेर्दै हुनुहुन्छ फेरि।
हुन्छ, आउनुहोस् न।
हस्, आउँछु।
अनि मलाई विवेकजी
अनि तपाईँ दुवैजनालाई घुमाउँछु, आउनुहोस् है।
गफ दिनुहुन्छ, अब चाहिँ कुरा मिलाउनलाई दुवैजना भन्नुहुन्छ।
हजुर हजुर।
सो विवेकजी, हाम्रो यो टिभी हेर्नुहुन्छ यहाँले, कस्तो लाग्यो?
हजुर। एकदमै हेर्छु हजुर।
यहाँको फिडब्याकहरू दिनुहोस् न हामीलाई।
एकदमै राम्रो। अब त्यही हो, अब अहिलेको एचडी टेलिभिजनमा यो राम्रो अहिले लागिरहेछ यो टेलिभिजन।
हजुर।
राम्रो लागिरहेछ यहाँलाई?
हजुर।
सो अनि यहाँलाई यो टिभीमा भविष्यमा कस्तो खालको कार्यक्रम चाहिँ आओस् जस्तो लाग्छ यहाँलाई? तपाईँले देखेन हाम्रो होस्टहरू पनि निकै राम्रो राम्रो नै हुन्छ होइन?
होइन, अब यो टेलिभिजनबाट अब त्यही त, अब सबै अब जस्तै अब न्युजहरू पनि हेरिरहेको हुन्छु यो टेलिभिजनको होइन, इन्टरटेनमेन्ट पनि हेरिरहेको हुन्छु।
हजुर
अब गीत सङ्गीत राम्रो राम्रो गीत सङ्गीतहरू बज्दो रहेछ, नयाँ प्याटर्नको गीतहरू। त्यो म त्यो टेलिभिजन हेरिरहेको हुन्छ हजुर। अर्को
हजुर, कस्तो खालको कार्यक्रम चाहिँ मनपर्छ यहाँलाई? कस्तो खालको सोज चाहिँ आओस् जस्तो लाग्छ कि सिडनीलाहरू कस्तो खालको सोजमा आओस् जस्तो लाग्छ यहाँलाई?
कस्तो सोज मैले गरौँ जस्तो लाग्छ हजुरलाई कि सुदीपजीले?
अब त्यही हो, अलिकति अब त्यही अब म्युजिकली टाइपकै अलिक ग्ल्यामर टाइपकै सोमाहरू उहाँहरूलाई देख्न पायो भने खुसी लाग्छ मलाई।
ओके, वा,
उहाँको लागि चाहिँ त्यो ग्ल्यामर फिल्ड चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई।
मैले बुझेँ हजुर। सो तपाईँ पढ्नु बाहेक अरू के के गर्नुहुन्छ त? नयाँ नौलो के छ हजुरको लाइफमा?
नयाँ नौलो अब विदेशतिर जाने सोचाइ छ हजुर। अब यहाँ अब खै खासै होला जस्तो लागेन सर।
किन होला विदेश जाने सोच छ हजुरको नेपालमा नबसेर?
अब यहाँ जति गरे नि नहुँदो रहेछ हजुर, त्यही भएर।
हो र? पोखरा त मिनी हेभन भन्छ नि, थाहा छ होला नि हजुरलाई?
हजुर।
मिनी हेभन भन्छ नि, स्वर्ग भन्छ नि।
स्वर्ग भएर मात्र के गर्ने हजुर, यहाँ देशको क्राइसिसले गर्दाखेरि यहाँ बिजोग भएको छ नि।
हजुरलाई किन यङ्स्टर्सहरू बाहिर गएको जस्तो लाग्छ?
त्यही त हो नि, अब आफ्नो देशमा रोजगारी नभएपछि अब जति स्टडी गरे पनि थकित हुन्छ युवाहरू, त्यही भएर अब बाहिर।
अनि हजुरले त अनि ऊहरू अपर्च्युनिटीहरू आफै क्रिएट गर्नुपर्छ जस्तो लाग्दैन हजुरलाई?
गर्नुपर्ने हो, तर माहौलै अब खै के भएर हो कुनि, अब हामीहरूलाई अब त्यति साह्रो अब देशको सम्पूर्ण नलेज त छैन होइन, भए पनि अब त्यो आफ्नो आफ्नो सन्तुष्टिको लागि पनि एकचोटि बाहिरतिर यसो घुमेर आउँ, त्यतातिर के कस्तो छ भन्ने हिसाबले पनि हो।
अनि हजुरको साथीहरू चाहिँ बाहिर जानुभएको छैन, लाइक उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभएको छैन?
उहाँहरू पनि बाहिर हुनुहुन्छ, अब बाहिर बाहिर जानुभएको छ। अब त्यही त हो नि, अब यहाँ यत्तिकै बसिराख्नुभन्दा उहाँहरूले अब आफू यहाँ नेपालमा हुँदा र उहाँहरू उहाँ 2-4 वर्ष बस्दाखेरि उहाँहरूले धेरै प्रगति गर्नुभएको छ, त्यो हिसाबले पनि हो।
हजुर विवेकजी, हजुर कुन देश जाँदै हुनुहुन्छ?
हजुर।
अब त्यही हो सर, अब भयो भने त्यही अब दुबईतिर जानु पर्ला भन्ने सोच गरिरहेको।
हजुरलाई रिसेन्ट न्युजहरू थाहा छ कि थाहा छैन? दुबईमा या कतारमा भनौँ न, वर्ल्ड कप हुन लागेको छ कतारमा होइन, त्यहाँ चाहिँ थुप्रै नेपालीहरू होइन रोजगारको लागि जानुभयो र कतिजना चाहिँ हुन्छ नि उहाँ त्यहीँ आफ्नो लाइफ त्यागेर आउनु भएको छ, यहाँको परिवारलाई बाकसमा फर्किनु भएको छ, थाहा छ कि थाहा छैन यहाँलाई?
हजुर हजुर हजुर। त्यही त अब भए पनि अब कति अब आउने जाने त भइरहन्छ हजुर होइन।
हजुर,
अब के गर्ने, आफ्नो रोजगारीको सिलसिलामा ले गर्दाखेरि अब त्यही त हो नि सर, जानै पर्यो, के गर्नु हजुर।
तपाईँ रोजगारीको लागि उता गएर आफ्नो ज्यान गुमाउनु पनि सक्नुहुन्छ?
रेडी हुनुहुन्छ?
होइन, गुमाउने भन्दा नि अब त्यस्तो अब त्यो सबै चाहिँ गुमाउँछु भनेर जाने त होइन होइन, अब विविध कारणवश चाहिँ त्यस्तो हुन।
सर गऱ्यो भने सर देशमा पनि धेरै गर्ने चिजहरू छन्।
एक्ज्याक्टली हो,
अब हेरौँ सर, अब एकचोटि चाहिँ बाहिर जाउँ भन्ने सोच गरेको छु हजुर। अब त्यसपछि आएपछि चाहिँ के
भनेपछि हजुरहरू जस्तो युवाहरू, हामी जस्तो युवाहरू सबै विदेश लागेर अबको 10-15 वर्षपछि यहाँनिर वृद्ध र बच्चा बच्ची मात्रै हुने भयो नेपालमा चाहिँ
एक्ज्याक्टली,
त्यस्तो नहोला, जन्मिनेहरू जन्मिँदै गर्छ नि।
होइन? सबैजना हजुरको जस्तै सोच राख्यो भने त होइन।
पक्कै पनि खाली नै हुन्छ।
अब म चाहिँ सबैजनालाई त्यही कुरा, अब विदेशै सबैजना जानुपर्छ भन्ने चाहिँ होइन, अब यहीँ नेपालमा पनि गर्न सकिन्छ, त्यही पनि मेरो चाहिँ आफ्नो व्यक्तिगत हुन्छ नि एउटा इच्छा, यसो बाहिर गएर 2-4 वर्ष बसेर आउँ भन्ने मात्रै हो।
हजुर
हजुर विवेकजी, अब सबैको आफ्नो सोच, सकेसम्म नेपालमै के गर्नु, किन नेपालमा तपाईँले देख्नु सिडनी पनि यहीँ देख्नुहुन्छ, पोखरा
हजुर हजुर
हजुर
पनि यहीँ देख्नुहुन्छ।
हजुर हजुर।
हो,
अब हजुरहरू त आफ्नो कार्यक्रममा आफ्नो काममा बिजी हुनुहुन्छ सर, त्यो देखेर एकदम खुसी लाग्छ नि हजुर।
हजुर एकदमै। र अब चाहिँ हामी गीततर्फ जान्छौँ। म यहाँ नेपाली बोलको गीत रहेको थियो फ्युचरिङ गिरीश खड्का कतिवटा।
हजुर।
सो यो गीत चाहिँ कसैलाई डेडिकेसन गर्न चाहनुहुन्छ?
सर्वप्रथम त अब तपाईँहरू दुवैजनालाई, अनि त्यसपछि यो टिभी फ्यामिली र सम्पूर्ण नेपालीहरूलाई डेडिकेट गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि। Wow, thank you so much.
हजुर thank you so much.
हामीलाई Call गर्दै गर्नुहोला, यो टिभीलाई पनि माया गर्दै गर्नुहोला।
हस् हस् हस्,
हस्, बाई बाई।
हस् बाई।
हस्, बाई। हस्।
Alright, आउँछ विवेकजी र सिडनी, आफूलाई चाहिँ कस्तो लाग्छ हुन्छ नि अब नेपालीहरू सबैजना विदेश जानुहुन्छ काम गर्नुको लागि, नेपालमा केही छैन जाने, त आफ्नो के छ पर्सेप्सन छ त्यसमा?
अब पर्सनली चाहिँ मलाई I think यतै बसेर केही गर्नुपर्छ जस्तो लाग्छ। अब हामी जहिले जब सिक गर्छौँ नि त होइन, लाइक इम्प्लोइमेन्ट अपर्च्युनिटी सर्च गर्छ, why not like आफ्नै केही खोलेर सानैबाट स्टार्ट गरेर भए पनि बरु अरूलाई चाहिँ अपर्च्युनिटी दिने भनेर सोच्छु क्या म चाहिँ। So I think like we should start here भन्छु म चाहिँ।
हजुर एकदम नेपालमै गऱ्यो भने धेरै कुरा पनि छ गर्नलाई होइन।
हो नि।
सो हामी यस्तै कुराकानी गर्ने क्रममा छौँ र तपाईँले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ
4487641 कल गर्दै गर्नु होला। Will be right back after this. कुन गीत सुन्ने त?
Maya Nepali featuring Girish Khadka.
Maya Nepali.
Enjoy the song and we'll be right back. Alright, welcome back after that wonderful song. So it is a नेपालीमा पनि अलि EDM सङहरू पनि राम्रो राम्रो आइरहेको छ। सो कस्तो लाग्यो आफूलाई गीत?
म कस्तो लाग्यो? मलाई त अति राम्रो लाग्यो, लाइक एकदम नयाँ कन्सेप्ट जस्तो लाग्यो है। सो या मलाई त्यस्तो मनपर्छ भिडियोजहरू हेर्न।
सो यस सिडनीको पनि म्युजिक भिडियो छ अरे।
वाउ,
सो आफ्नो म्युजिक भिडियोको बारेमा अलिकति भनिदिनुहोस् न, बयान गरिदिनुहोस् न।
मेरो म्युजिक भिडियोको बारेमा लाइक एक्ज्याक्टली के थाहा पाउनु मन छ मेरो म्युजिक भिडियोको बारेमा?
त्यही त, कुन कसको गीतमा हुनुहुन्छ तपाईँ भनेर यसो भनिदिनुहोस् न, हाम्रो दर्शकवृन्दहरूलाई हेरिराख्नु भएको छ।
ओके, सो मैले चाहिँ I think maybe a year, एक वर्ष भयो होला, त्यो एक वर्ष अगाडिको भिडियो हो। सो त्यसमा चाहिँ मैले B8 अनि राजक शाही र लिजल श्रेष्ठको गीतमा पर्फर्म गरेको थिएँ भनौँ।
सो कस्तो लाग्यो त म्युजिक भिडियोको एक्सपिरियन्स र आज टिभीमा लाइभ, त्यो पनि मसँग अरे क्या।
एकदम डिफरेन्स छ नि, because वाउ, यस्तो अब म्युजिक भिडियोमा चाहिँ लाइक कस्तो भन्नाले टेकमा टेक त हुन्छ नि त, अनि there is like छ क्या आफूले सुधार्न सक्ने लाइक टाइम छ क्या, तर अब लाइफमा त जस्ट नो नि त होइन, पछि गयो।
सो फ्युचरमा हामी सिडनीलाई मुभीमा देख्न सक्छौँ कि सक्दैनौँ त?
एज अफ now like अहिले चाहिँ अफरहरू म खासै welcome गरिरहेको छुइनँ, पछि मेबी हेरौँ के हुन्छ।
Why?
अब अलिकति क्लिसे साउन्ड गर्छ तर मलाई चाहिँ अब पर्सनली, किनभने म अलिकति हलिउड त्यो रुचाउने मान्छे होइन, it's not that मलाई नेपाली मुभिजहरू मनपर्छ, मलाई एकदम मनपर्छ। अनि अहिले जस्तो मुभिजहरू आइरहेछ म अति अति लाइक हुन्छ नि एप्रिसिएट गर्छु, तर I think अझ बेटर भयो भने मेबी पोसिबिलिटी छ।
पोसिबल. अलिकति नयाँ कन्सेप्टमा तपाईँ डाइरेक्टरहरू कसले हेर्नु भएको छ भने सिडनीलाई अफर गर्न चाहिँ अलिकति नयाँ कन्सेप्ट आयो भनेपछि राइट। सो यस्तै हामी रमाइलो कुराकानी गर्नु छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ।
4487641 हामीलाई कल गर्दै गर्नुहोला।
अझ let's go check out this music video only on Yoho TV HD.
Stay tuned.
Welcome back after that Daddylicious music video by Zach Eisen.
कुनलिसियस, कुनलिसियस, मैले फर्स्ट टाइम सुनिरहेको छु यो वर्ड।
Daddylicious, yes. मैले इन्भेन्ट गरेको हो, मैले इन्भेन्ट गरेको।
म एकछिन त like I was pause like delicious, what was that भएको थियो एकैछिन। एनिवेज, तपाईँहरू चाहिँ यो टिभी एचडीमा सिडनी गुरुङलाई अहिले चाहिँ है सो लिसियस।
हजुर, I think हाम्रो टेलिफोन लाइनमा कोही आउनु भएको छ, so let's welcome him her. नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर, म खोटाङबाट नवराज भण्डारी बोल्दैछु। हजुर नमस्ते।
हजुर नमस्ते।
नमस्कार नवराजजी, के छ यहाँको हालखबर?
हजुर नमस्ते नमस्ते। ठिकै छ, अनि यहाँहरूको के छ नि?
एकदम ठिक,
हजुर हाम्रो एकदमै
ल नयाँ टेलिभिजन खोल्नु भएको रहेछ, ल धेरै धेरै शुभकामना यहाँहरूलाई।
धन्यवाद धन्यवाद।
हजुर हजुरको साथ चाहिन्छ अब चाहिँ हजुरहरूकै।
हजुर हजुर।
अनि कस्तो लागिरहेछ त हामीलाई? तपाईँ पहिले त भनिदिनुहोस् यो टिभी एचडी कस्तो लागिरहेछ यसलाई?
यो टिभी एचडी क्वालिटीमा राम्रो छ, तर अब प्रोग्रामहरू नयाँ नयाँ यहाँहरूले ल्याउनुहोस् भन्ने हाम्रो अपेक्षा छ।
हजुरले हाम्रो यो टिभी एचडीबाट कस्तो कस्तो सो हेर्न चाहनुहुन्छ?
यो टिभी एचडीबाट हामीले अलिकति मनोरञ्जनलाई प्राथमिकता दिएर जुन ल्याएदेखि अलि अझै राम्रो हुन्थ्यो भन्ने अपेक्षा छ हाम्रो।
पक्कै पनि हामी त्यो याद गर्नेछौँ। हजुरले भनेको कुरा हामीले याद गरेर हामी त्यस्तै खालको सो बनाउन प्रयास गर्छौँ। हामीलाई माया गर्दै गर्नुहोला, हामीलाई साथ दिनुहोला, हामीलाई कल पनि गर्दै गर्नुहोला।
हजुर हजुर।
र यो कनेक्सनसँगै अरू सोजहरू पनि थुप्रै सोज छ एन्टरटेनमेन्ट बेस्ड, तपाईँलाई पक्कै पनि मनपर्छ होला भन्ने म आशा राख्दछु। भन न सुधि, तिमी पनि गफ गर न, खोटाङबाट कल गर्नुभएको छ।
हजुर खोटाङदेखि कल गर्नु नवराजजी, तपाईँले इन्टरटेनमेन्ट बेसिस भन्नुभयो होइन, न्युजलाई चाहिँ अलिकति कम गरेर इन्टरटेनमेन्ट चाहिँ बढी फोकस गरेर चाहिँ यहाँले सोज।
हजुर हजुर हजुर। होइन, न्युजलाई पनि कम गर भन्ने भनाइ मेरो होइन, तर किनकि योभन्दा जस्ट अगाडिको प्रोग्राम लगानी सरोकार मैले हेरिरहेको थिएँ, त्यो पनि एकदमै राम्रो लाग्यो मलाई।
हजुर हजुर
यस्तै यस्तै प्रोग्रामहरू तपाईँहरूले ल्याउनु भयो भनेदेखि अझ
हजुर न्युजमा पनि अलिकति एन्टरटेनमेन्ट बेस वेमा गयो भने चाहिँ राम्रो हो भन्न खोज्नु भएको।
होइन, समग्रमा सबै कुराहरू समेट्नुपर्छ, तर अलिकति प्रायोरिटी चाहिँ जुन मनोरञ्जनलाई दिँदा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर भन्नाले केही तपाईँलाई दिमागमा आउँछ, तपाईँलाई हुन्छ नि एउटा मनोरञ्जनात्मक सो भन्ने बित्तिकै, एउटा इन्टरटेनमेन्ट बेस्ड सो भन्ने बित्तिकै यस्तो खालको सो चाहिँ हेर्न पाए हुन्छ भन्ने चाहिँ केही छ यहाँको?
मतलब मलाई चाहिँ अलिकति जस्तै तपाईँहरूले अहिले नि चलाए जस्तो सो पनि राम्रो छ होइन, अनि अझ
हजुर
धन्यवाद।
फिल्ड रिपोर्टहरू हुन्छ, फिल्ड रिपोर्टहरूमा चाहिँ अलिकति प्रायोरिटी दिनुभयो भने हेर्न अलिकति मजा आउँथ्यो हामीलाई।
फिल्डमा,
हजुर
वाह,
हजुर भन्नाले अलिकति रोड सोहरूमा गयो भने चाहिँ
हजुर, अलिकति फिल्ड रिपोर्टहरूको टाइपले दिएर तपाईँहरूले चाहिँ अगाडि बढाउनु भयो भने यो टेलिभिजन चाहिँ धेरै राम्रो हुन्छ भन्ने अपेक्षा राखेका छौँ हामीले।
सर्वे जस्तो हो।
नयाँ आएको रहेछ, मैले पनि भर्खरै हिजो जुन लगानी सरोकार प्रोग्रामको लागि खोलेको थिएँ, त्यसपछि चाहिँ तपाईँहरूले निकै राम्रो अगाडि बढाउँदै जानुभएको जस्तो फिल भएको छ हामीलाई।
हजुर, हजुरले भन्नुभएको कुरा हामी याद राख्नेछौँ। त्यही वेमा हामीले एउटा अब सो पनि बनाउँछौँ। सो यो टिभी चाहिँ हेर्दै गर्नुहोला, हामीले तपाईँकै लागि भनेर पनि त्यस्तै सो बनाउँछौँ। सो हामीलाई माया चाहिँ गर्दै गर्नुहोला।
धन्यवाद धन्यवाद। हजुर,
अनि हजुरको नयाँ नौलो चाहिँ के छ त? खोटाङमा बस्दै हुनुहुन्छ, कस्तो छ वेदर त्यहाँ, कस्तो छ?
वेदर त ठिकै छ, त्यस्तो धेरै गर्मी पनि छैन, शीतल नै छ। अब तराईतिरको जस्तो त हुँदैन, पहाडी जिल्ला हो होइन, रमाइलै छ।
हजुर रमाइलो छ। अब तपाईँले जुन हामीलाई
बरु तपाईँहरूको सुनाउनु त्यतातिर के छ, काठमाडौँतिर कुन ठाउँमा खोल्नु भएको हो टेलिभिजन, कस्तो छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, दर्शकहरूलाई जानकारी गराइदिनु पर्यो तपाईँहरूले।
हजुर बिस्तारै हाम्रो हुन्छ, तपाईँले हेरिराख्नु भएको छ, सिडनी आउनु भएको छ, बिस्तारै हुन्छ नि अझै राम्रो राम्रो कार्यक्रमहरू आउँदै आउँदैछ। सो त्यसको लागि चाहिँ तपाईँले हेर्नुपर्ने छ हाम्रो यो टिभी एचडी र जहिले पनि कनेक्ट हुनुपर्ने छ हामीसँग, राइट?
हजुर हजुर, यो सो नै यो कनेक्सन भनेको छ। हामी अब तपाईँहरूसँग कनेक्ट गर्नकै लागि हामीले यो सो बनाएको हो भनेपछि हजुरले अब हामीलाई साथ चाहिँ दिइराख्नु पर्ने हुन्छ है। फेसबुकमा पनि लाइभ छ, सो अब एनी how बत्ती गइहाल्यो भने सो डेटा अन गरेर फेसबुकमा लाइभ हेर्न सक्नुहुन्छ।
डाटा अन गरेर फेसबुकमा हेर्नु होला
हो, धन्यवाद धन्यवाद हजुरहरूको सुविधाको।
है। अनि तपाईँको यस्तै फिडब्याकहरू चाहिँ नवराजजी होइन आउने दिनहरूमा दिँदै गर्नु होला। भन्दै अब चाहिँ हामी गीत प्रथम अब बज्ने गीत चाहिँ कस कसलाई सुनाउन चाहनुहुन्छ र देखाउन चाहनुहुन्छ?
अब बज्ने गीत चाहिँ विशेष गरी मलाई चिन्नुहुने नवराज भण्डारी भनेर चिन्नुहुने सम्पूर्ण मित्रहरूलाई सुनाउन चाहन्छु। विशेष गरी तपाईँहरू दुईजनालाई चाहिँ जुन अब बज्ने गीतबाट निकै इन्जोय गर्नु र जुन योभन्दा अगाडि कार्यक्रम चलाउने यो सरोकार चलाउने जो सर हुनुहुन्छ उहाँलाई पनि
धन्यवाद हजुरलाई पनि।
अरुण र हाम्रो कृष्णाजी हुनुहुन्थ्यो,
विशेष दिन चाहन्छु।
क्यामेरा पछाडि बसेर अरुणजी चाहिँ मुसु मुसु हाँसी पनि राख्नु भएको छ यहाँ।
उहाँहरू सबलाई, टेक्निकल मित्रहरूलाई पनि म विशेष सुनाउन चाहन्छु यो गीत।
हजुर धेरै धेरै धन्यवाद नवराजजीको, आउने दिनमा पनि कल गर्दै गर्नु होला है त।
Thank you so much for calling
ए हुन्छ, धन्यवाद,
हस् त बाई।
us.
Bye.
प्रायः भन्दा नवराजी निकै रमाइलो कुरा होइन, उहाँले चाहिँ हामीलाई स्ट्रिटमा गएको या स्ट्रिट सोहरू चाहिँ हेर्न चाहनुहुन्छ।
हस्, बाई।
सो मैले सुने अनुसार सिडनीले पनि त्यस्तै केही खुरापाती दिमागमा चाहिँ सोचिराख्नु भएको छ।
एक्सपेक्ट गर्दै हुनुहुँदो रहेछ। खुरापाती नभनौँ, एकदम क्रिएटिभ लाग्छ मलाई चाहिँ होइन। अब let's see के हुन्छ, तर यहाँ
होपफुली फर the best होइन, we gonna work together त्यसमा पनि होपफुली उसले मलाई कास्ट गर्छ कि त्यो सोमा। एनिवेज, हाम्रो फेसबुकमा आइरहेको कमेन्टहरू चाहिँ हामी एकैछिनमा पढ्नेछौँ है, त्यसको लागि चाहिँ तपाईँले हेरेर पढ्नु पर्छ यो टिभी एचडीमा है।
पर्छ। I think हामीलाई कलमा कल आइरहेको छ, हामीले धेरै माया पाइरहेको जस्तो लाग्यो मलाई।
so Sydney
के गर्ने त, फोनतर्फ लाग्ने कि?
फोनतर्फै जान्छौँ हामी। सो अलिकति सिडनी आफ्नो बारेमा चाहिँ त्यो जुन आफूले सो भनेको छ लाइक अलिकति नयाँ छ के भन्नाको त्यो, सो मैले अलिअलि चाहिँ सुनेको थिएँ, के हो त्यो सो बारेमा अलिकति?
सो मलाई चाहिँ अब अलिकति नयाँ कुरा गर्न मन लाग्छ, मेरो नाम पनि अलिकति डिफ्रेन्ट छ, त्यही अनुसार के होस् जस्तो लाग्छ।
नेपालमा बसेर यो टिभीमा बसेर सिडनी अगाडि छौँ हामी, सिडनी हेरेर बसिरहेको छौँ हामी।
सिडनी हेर्न पाउनुहुन्छ, त्यही भएर अब म चाहिँ केही डिफ्रेन्ट गरौँ भनेर सोचिरहेको छु। I think स्टुडियोमा कोही आइसक्नु भएको छ, के गर्ने त?
सिडनीले चाहिँ भनेपछि आफ्नो नयाँ सोको चाहिँ रहस्य नखोल्न लाग्छ, सो हामीले त्यही
त्यसको लागि तपाईँ यो टिभी हेर्दै गर्नुपर्ने हुन्छ।
अहिले चाहिँ हामीले चाहिँ कल लियौँ। हेलो
नमस्ते, को बोल्नुभयो कहाँबाट?
हेलो।
हेलो नमस्कार, को बोल्नुहुन्छ कहाँबाट?
Hello man, Sujit bro.
Hello,
Hello, म यता कोरियाबाट बोल्दैछु। सुजित ब्रो,
वा, कोरियाबाट।
कोरियाबाट? कोरियाबाट को बोल्दै हुनुहुन्छ?
म राज बोल्दैछु।
राज।
तिम्रो
राजी।
राज नाम त सुनाइ होगा हुँ।
वाउ,
सो तपाईँलाई थाहा छ थाहा छैन राज सिडनीको एकदम फेभरेट नाम हो? Am I right Sydney?
ए
एकदमै मलाई शाहरुख खान चाहिँ एकदम मनपर्छ। सो उहाँले खेलेको क्यारेक्टरहरू जुन पनि मलाई चाहिँ।
शाहरुख खानको फ्यान भनेपछि राजजी के गर्नुहुन्छ यहाँ?
सुजित ब्रो,
हजुर
ए म यता म हौ राज थापा बोल्दैछु कोरियाबाट।
राज थापाजी तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ काम छुट्टी भएर बसिरहेको छु अनि तिम्रो सो हेर्दैछु।
काम छुट्टी भएर बस्नु भएको छ।
प्लस अब यो हो टिभीको लागि चाहिँ एकदम अगाडि अपकमिङ डेजको लागि चाहिँ एकदम शुभकामना, प्लस पासाङ दाईलाई एन्ड तिमीलाई सबैलाई।
हजुर तपाईँलाई हाम्रो चिफको नाम पनि थाहा छ, पासाङ योन्जन लामा
ए
है।
हजुर हजुर।
अनि राजजी तपाईँलाई चाहिँ आउने दिनमा यो टिभीमा चाहिँ कस्तो खालको चाहिँ प्रोग्रामहरू आओस्, कस्तो खालको कार्यक्रम आओस्, जहाँ कि सिडनी म हाम्रो अरुणजी हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ, हामी यो भिजुहरूले चाहिँ एउटा राम्रो खालको कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, कस्तो खालको सो चाहिँ तपाईँलाई हेर्न मन लागिरहेको छ?
अब अपकमिङ डेजमा चाहिँ अब हुन्छ नि जनरली अब अहिले देशमा भएको प्रब्लमहरू प्लस अब इन्टरटेनमेन्ट प्रोग्रामहरू र अब त्यसबाहेक पनि म्युजिकल प्रोग्रामहरू अलि हेर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अनि हजुर कोरियामा बसेर हाम्रो सो हेर्दै हुँदो रहेछ, कसरी हेरिराख्नु भएको छ हजुरले?
मैले लाइभ हेर्दैछु नि, समथिङ पासाङ दाई कि कसकोबाट लाइभ आइरहेछ?
वा, सो हजुर हाम्रो पासाङजीको थ्रुबाट हजुर हामीले लाइभ हेर्दै हुनुहुन्छ फेसबुकमा।
सुजितकोमा पनि छ कि सायद, खै मैले पासाङ दाईकोबाटै हेरेँ जस्तो लाग्यो।
हजुर एकदम खुसी लाग्यो हजुर हामीलाई कोरियादेखि कल गर्दै हुनुहुन्छ। सो तपाईँले हाम्रो अब थाहा नै होला यो टिभी एचडी नयाँ नयाँ हो, हाम्रो च्यानलमा चाहिँ हजुरले कस्तो कस्तो सोजहरू एक्सपेक्ट गर्दै हुनुहुन्छ?
त्यही भनिहालेँ अघि नै, अब नर्मल्ली अहिले अब समाज मतलब भनौँ न अलिकति नलेजवाला,
समाजलाई अलिकति देखाउने खालको
त्यही अलिकति न्युजहरू बढी आउने खालको। अब जनरली अहिले नेपालमा भइरहेको अब जति पनि प्रब्लमहरू छ तिनीहरूको बारेमा अब आउने न्युजहरू अलिकति
त्यो प्रब्लम होला, तर अलिकति इन्टरटेनमेन्ट वेमा भनौँ न होइन, अलिकति सिडनी स्टाइलमा, अलिकति
एन्टरटेनिङ वेमा चाहिँ चाहियो
इन्टरटेनमेन्ट वेमा अब
सिडनी स्टाइलमा।
एक्ज्याक्टली, एकदमै होइन?
रियालिटी सोहरू बढी आयो राम्रो।
Reality shows, okay. So कस्तो, सो तपाईँलाई थाहा होला हाम्रो सुजितजी जो मेरो को-होस्ट हुनुहुन्छ एकदमै ह्यान्डसम, उहाँ पनि रियालिटी सो गरेर आउनुभएको थाहा छ होला हजुरलाई?
होपफुली हामी
मजाले चिन्छु त।
हो,
चिन्नु भएको छ, धेरै धेरै धन्यवाद है। अब आउने दिनमा हामी यो टिममा पनि अब केही रियालिटी सो या आफ्नै केही नयाँ प्रस्तुत गर्नेछौँ चाँडै नै, त्यसको लागि चाहिँ हामीसँग कनेक्ट हुनुपर्ने छ। अब चाहिँ गीतहरू जाउँ सिडनी।
हुन्छ, भइहाल्छ नि। सो तपाईँले यो गीत को कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत चाहिँ अब स्पेसल्ली सबै नेपाली दाजुभाइहरूलाई, नेपालमा रहनुभएको मेरो फ्यामिलीहरू, अब साथीभाइहरू, प्लस अब यो कोरियामा जति पनि रहेको हाम्रा अब वर्किङ भिजामा प्लस अब अरू भिजाहरूमा स्ट्रगल गरिरहनु भएको सबै नेपाली दाजुभाइहरू र स्पेसली पासाङ दाई एन्ड सुजित ब्रो र यो टिभी सबैलाई।
वा, thank you so much.
हजुर, हाम्रो Specially यहाँको र यहाँ सम्पूर्ण साथीहरूलाई है त।
ओके,
हामीलाई कल गर्दै गर्नु होला।
हस् त बाई।
बाई।
हस्।
Thank you.
Alright, उहाँ हाम्रो इन्टरनेसनल कलर
सो लाइक एकदमै ठुलो कुरा।
है, अगाडि सिडनी छ भनेको भने बित्तिकै त्यहाँ कोरियाबाट फोन आइसक्यो। एनिवेज, हामीलाई चाहिँ कल गर्दै गर्नु चाहिँ हामी गीततर्फ जाउँ।
हुन्छ, भइहाल्छ नि।
सुगम पोखरेलको स्वरमा रहेको यो गीत only on Yoho TV HD, stay connected. Alright, welcome back after that song break भनेर song, after that musical break. तपाईँहरू हेर्नुहुन्छ यो टिभी कनेक्सन मात्र, यो टिभी एचडी, स्टे कनेक्टेडमा। अनि मैले भन्न लागेको थिएँ यहाँनिर मेरो अगाडि सिडनीमा छु म भनेर, फेरि एकपटक it's a bad joke.
यो म सिडनी र हाम्रो भेरी ह्यान्डसम
तर यो जोक कतिजनाले हानेको छ? I'm the first one, सबैले हानेको छ।
अहिलेसम्म भेटेको सबैजना सबैजना।
I thought that was the first one to that to के लिसियस जोक आएको दादा लिसियस के के लिसियस something like that.
Sorry, Dadylicious.
So anyways, so Sydney, हामी अझ सोको एन्डिङतिर आइसक्यौँ।
हजुर,
So how was the experience today आजको सोको?
म चाहिँ I'm so happy होइन। मेन चाहिँ मलाई लाइक अब हामीलाई भनौँ यो टिभीलाई लाइक कल गरिदिनु भयो यस्तो बाहिर बाहिर क्या, अब लालीभित्र त हेर्नु नै हुन्छ अभियसली, तर बाहिरबाट कल गरिदिनु भयो भनेपछि म चाहिँ एकदम मन भारी भइरहेछ। सो thank you हजुरहरूलाई।
अनि अब फ्युचरमा चाहिँ अघि हामी कुरा गरिरहेको थियौँ कस्तो खालको सोहरू चाहिँ आउँछ भनेर। सो एनिथिङ प्लान, आफ्नो केही प्लान गर्नुभएको छ?
त्यो चाहिँ म अघि नै सिक्रेटै भनेर चुप्प लागेर बसिरहेको थिएँ, टपिक चेन्ज गर्दै थिएँ। अहिले पनि म टपिक चेन्ज गर्न चाहन्छु। सो सुजितले रोडिजमा गएको थियो अरे।
हजुर, यो फर्स्ट सिजनमा थिएँ म चाहिँ।
या, सो म चाहिँ एकदमै एमटिभी यो हेर्दाखेरि म अति नै फेसिनेटेड क्या त्यस्तो सोजहरूबाट। अनि मैले नेपालमा चाहिँ आउँदैन होला आउँदैन होला भनेर सोचिरहेको थिएँ। फाइनली आयो and you were like one of the contestant there होइन। सो आफ्नो एक्सपिरियन्स भन न त्यहाँको।
आफू चाहिँ अडिसन दिन आएन रोडिजमा।
आएन।
सो it was good होइन, जे भए पनि लाइक एउटा अब लाइफमा जहिले पनि म चाहिँ के सोच्छु, like you have to like experience क्या, नयाँ नयाँ कुराहरू चाहिँ एउटै एउटै ठाउँमा बस्नुभन्दा चाहिँ अलिकति नयाँ नयाँ कुरा एक्सपिरियन्स गर्नुपर्छ र त्यही नयाँ नयाँ एक्सपिरियन्स गर्दाखेरि चाहिँ अब एउटा नयाँ कल लिएर चाहिँ नयाँ एक्सपिरियन्स गरौँ भनेर चाहिँ।
ओके, सो हामी कल लिनेछौँ।
डिस्कनेक्ट भएको छ अरे हाम्रो कल हाम्रो एमसिआरबाट
भनेपछि तिमीलाई फेरि कन्टिन्यू गर भन्नु खोजेको जस्तो लाग्यो बाबुहरूले।
होइन। म त्यही भने म चाहिँ लाइक अब जे कुरा पनि एक्सपिरियन्स हुन्छ लाइफमा होइन। So you have to just like अब चाँदैका छन् एउटै काम गर्नु चाहिँ मलाई मन लाग्दैन। So I just like feel like trying new new things. So त्यही भएर रोडिज आयो नेपालमा, सो त्यति बाहिर हेरेर चाहिँ let's have like एउटा एक्सपिरियन्स गरौँ न त त्यो जर्नीको भनेर चाहिँ गऱ्यो। So it was fun, रमाइलो भयो अनि धेरै कुरा सिकेँ।
रमाइलो भयो। It's like, would you persuade others to even participate in Roadies अब अर्को सिजनमा or not? मलाई चाहिँ रेकमेन्ड गर्छ कि गर्दैन म रोडिजमा?
आफू गर्ने स्योर सेलेक्ट हुन्छ, अब अहिले आफूले भन्दा त अफेयर भने म एकदम दामी दामी गरिरहेको थिएँ राइट, सो सुनिरहेको थिएँ म।
आफै एप्रिसिएट गर्नुपर्छ।
सो यस गयो भने चाहिँ अभियसली पनि हुन्छ, like I can see the vibes होइन।
वाउ,
सिडनीबाट चाहिँ लाइक एउटा खतरा मान्छेको भाइब्स आइरहेको छ and she has like something creative जस्तो पनि लागिरहेको छ जुन चाहिँ खुलिरहेको छैन उनीहरूले।
त्यो चाहिँ अब
सो हामी अफ एयर क्यामेरा कुराकानी गर्नेछौँ त्यसमा चाहिँ राइट। सो जाँदा चाहिँ राम्रो because like धेरै कुराहरू सिकिन्छ। If you वर्किङ टिभीमा भन्दाखेरि पनि लाइफको बारेमा पनि धेरै कुरा सिकिन्छ, कस्तो खालको मान्छे हुन्छ।
सिकिन्छ हो। एक्ज्याक्टली हो,
Because हामी एउटै फ्यामिलीमा बसिरहेको छौँ, एउटै साथीभाइमा बसेपछि चाहिँ मान्छे चिन्दैन।
एक्ज्याक्टली, नयाँ सर्कल हो। True.
अनि you get to travel रोडिजमा गएपछि, अनि त्यो बाइक राइड अनि it's like awesome experience होइन।
Wow.
सो या लाइक अहिले चाहिँ त्यहाँबाट चाहिँ लाइक मलाई बाइक राइडमा म एक्लै पनि गइरहेको हुन्छु। All of sudden like joke चल्यो, लाइक you just travel गऱ्यो भने चाहिँ रमाइलो हुन्छ।
Roadies हो after all, right? You're like Roadies, so.
So yeah it was fun होइन। लाइक फ्यु विक्स ब्याक पनि मलाई एकदम अल्छी लाग्यो, बिहान उठेँ like I just travel Pokhara यता उता घुमेर फर्क्यो। सो यस that's life होइन। So you have to like experience, म चाहिँ त्यही एक्सपिरियन्स गरेँ and it was fun.
Wow.
So जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
So अब नेक्स्ट टाइम रोडिज भएको बेला म पक्कै पनि अडिसन चाहिँ दिन्छु। सो अब रोडिजको कुरा यही नै छ।
अलराइट,
अब हामी यो कनेक्सनमा छौँ, तपाईँ हामीसँग कनेक्ट पनि गर्नुभयो, हामी पनि हजुरसँग कनेक्ट हुँदैछौँ। तिमी पनि भन।
सो आउने दिनमा अझै हामी कुराकानी गर्नेछौँ रमाइलोसँग र सिडनी र म फेरि पनि फर्केर आउनेछौँ। तर आज चाहिँ हाम्रो जाने बेला भइसक्यो सिडनी,
मलाई त जाने मन छैन, के गर्ने?
हामी अब बाहिर बसेर कुराकानी गरौँला है। सो जानुभन्दा अगाडि चाहिँ thank you so much Sydney for being such a wonderful co-host.
वा, मैले thank you भन्नै पर्ने, अब लाइक प्रिभिलेज हो यो, अब यस्तो रोडिज मेरो अगाडि बसिराख्नु भएको छ होइन।
अनि यस्तो हाम्रो इन्स्टा क्विन छ ब्युटिफुल सिडनी, जति इन्स्टाग्राममा राम्रो छ अगाडि त्योभन्दा धेरै राम्रो छ बाई the way guys, त्यो चाहिँ धेरै पछि पछि थाहा हुन्छ है।
That's true.
सो त्योभन्दा अगाडि चाहिँ अनि thank you so much to the entire team. हाम्रो क्यामेरा पछाडि हुनुहुन्छ दिपक, पूजन, अजय अनि अरुण पनि छ हाम्रो पछाडि होइन, हाँसेर जिस्काएर बसिरहेको छ।
So shout out to them.
Yes, thank you so much to camera team. अनि हाम्रो एमसिआरमा पासाङ दाई, रूपम दाई, अमित, सबैजनालाई यस thank you so much.
सबैजनालाई बिग साउट आउट। कसैलाई पनि म दाइ भन्दिनँ अबदेखि, मैले बुझेँ त्यो कुरा।
मलाई बाइक सबैले दाई भन्दा केही फरक पर्दैन।
ओके।
So anyways, thank you so much जो जसले पनि कल गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म
Thank you so much. हामीलाई फेसबुकमा हेर्नुभएकोमा पनि सबैजनालाई म एकदमै thank you भन्न चाहन्छु। अब चाहिँ एड्रियन दाईको गीत, ओ सरी म दाई भने, एड्रियनको गीत सुन्नु पर्ला, एड्रियनजीको गीत
एड्रियन सिडनीले चाहिँ सबैले दाइ भनेर यहाँ हैरान गरिरहेको छ मलाई बाहेक। So anyways, thank you so much guys. हेर्दै गर्नु Yoho TV HD and stay connected.
हेर्दै गर्नुहोस् होला।
Bye bye, take care.